के हुँदैछ कैलाश सिरोहिया प्रकरणमा? भद्र सहमतिमा अल्पविराम कि अझै जाँदैछन् पराकम्पनहरू? ठूलो आँधी आउन अघि वातावरण शान्त हुन्छ अनि सातो जाने गरी आँधी आउँछ र क्षति हुन्छ।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया प्रकरण कहाँ पुग्यो? यो प्रश्न यति बेला टटकारो रूपमा उठिरहेको छ। सिरोहियालाई नागरिकता कृत्यको अभियोगमा पक्राउ गरी प्रहरीले अनुसन्धान गरेको थियो। तर स्वास्थ्य अवस्था बिग्रिएका भन्दै कैलाश सिरोहियालाई काव्य अस्पताल हुँदै मेडिसिटीसम्म ल्याई पुर्याउँदा अदालतले हाजिरी जमानीमा छोड्ने आदेश दियो। अहिले हिरासतमा बस्नु नपरे पनि कैलाश सिरोहियाको प्रकरण भने अझै सेलाइसकेको छैन।
गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु। किनभने उहाँले दुईटा पासपोर्ट युज गरेको भएको छ। कुनै मान्य अधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, त्यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो।
कैलाश पक्राउ पर्नु अघिसम्म कान्तिपुर मिडियामा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा जोडिएको अनेकन तथ्यसहित निरन्तर समाचार आइरहेको थियो। अहिले त्यसमा विराम नै लागिसक्यो। धेरैले यसलाई गृहमन्त्री रवि र कैलाश बीच एक अर्कालाई आक्रमण नगर्ने भद्र सहमतिको अर्थमा बुझिरहेका थिए। कैलाशलाई वंशजको नागरिकता दिने तत्कालीन सिडिओ र अधिकृत विरुद्ध पक्राउ पुर्जी जारी भए पनि यो प्रकरण सेलाएको देखिँदा यो अड्कल सही नै हो भन्ने अर्थ लाग्यो। तर शुक्रबार भने कैलाश प्रकरणमा छोरा सम्भव सिरोहियाको इन्ट्रीले भने नयाँ ट्विस्ट ल्याइदिएको छ।
आज एउटा अर्को नयाँ दलको नेताको करप्सन देखिँदा कान्तिपुरले त्यसलाई लुकाउन सक्दै सक्दैन। सत्यलाई जनताको माझमा लिएर आउनै पर्छ। तर त्यो सत्यको आउटकम जनता, इन्भेस्टिगेटिङ अथोरिटिज र कोर्ट्सले तय गर्छन्, कान्तिपुरले होइन। यसपालि कान्तिपुरले रासपाका रवि लामिछानेज्यू, अहिले जो गृहमन्त्री छन्, उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ। उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन।
आफ्नो क्याबिनमा एउटा खुट्टामाथि अर्को खप्ट्याएर भिडियो सन्देश मार्फत सम्भवले गृहमन्त्री रवि लामिछानेलाई ओपन च्यालेन्ज नै गर्नुभयो। सामाजिक सञ्जालमा कमेन्ट अफ गरेर सार्वजनिक भएको 8 मिनट 14 सेकेन्डको भिडियोमा सम्भवले भन्नुभएका कुराहरू यति बेला चर्चित छ। सामान्यतया कुनै आरोप लागेमा त्यसको खण्डन गर्नु स्वाभाविक चलन हो, तर सम्भवको भिडियोमा कैलाशको नागरिकता कृत्य नभएको दलिल भन्दा बढी गृहमन्त्री रवि लामिछानेले आफ्नो ठगी प्रकरण लुकाउन सेटिङ गर्न नमानेको भन्ने गम्भीर आरोप लगाइएको छ।
गृहमन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनुभयो र आफ्नो पद मिसयुज गरेर झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश सिरोहियालाई अरेस्ट गर्नुभयो। आज उहाँले लगाउनु भएको झुटो आरोपको सत्य बुझाउन चाहन्छु।
कैलाश सिरोहिया हामी जस्तै एउटा नेपालमा जन्मेको, नेपालमा हुर्केको नेपाली नागरिक हुन्। उहाँ जन्मिँदा उहाँको बुवा नेपाली नागरिक भएको भएर उमेर पुगेपछि हामी जस्तै उहाँले सिडिओ कार्यालय गएर आफ्नो नेपाली नागरिकता लिनुभयो। भ्रम चाहिँ के फैलाइयो भनेपछि कैलाश सिरोहियाको दाईहरूको नागरिकता क्याटेगोरी फरक छ र उहाँको क्याटेगोरी अर्कै छ। गृह मन्त्रालयको रुल्स त गृहमन्त्रीज्यू आफैले पनि बुझ्नु त पर्ने हो। दाईहरू जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गर्नु भएको थिएन, तर 9 जना मध्येको कान्छो छोरा कैलाश सिरोहिया जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गरिसक्नु भएको थियो। यति सरल कुरालाई के नै जस्तो हल्लाबाजी गरियो।
सहकारीको बचत अपचलनबारे लगातार लेख्दै आएको कान्तिपुर मिडिया ग्रुपलाई समाचार लुकाइदिन लामिछानेले आग्रह गरेको र सो नमानेपछि अध्यक्ष सिरोहिया पक्राउ परेको सम्भवले ठोकुवा गर्नुभयो। तर सम्भवले आफ्नो बाबुको धनुषाबाटै जारी नागरिकताको 39698886 नम्बरको नागरिकतामा शिवजी साउ रोशीको अभिलेख किन भेटियो त्यसको जिकिर गर्नुभएको छैन। कैलाश सिरोहियाले 2057 साल असोज 29 गते नागरिकताको प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालय धनुषाको रेकर्ड पुस्तिकामा फोटो सहितको अभिलेखमा अधिकार प्राप्त अधिकारीको दस्तखत गरेको नपाइएको, जन्ममितिको महलमा 18 वर्ष उमेर उल्लेख गरेको पाइएको, उक्त रेकर्डमा जन्ममिति उल्लेख नरहेको विषयमा समेत केही बोल्नु भएको छैन। कैलाशले पहिलो पटक नागरिकता लिँदा जन्ममिति 2036 साल भदौ महिना 25 गते लेखेको, तर जन्ममिति महलमा 18 वर्ष उल्लेख गर्नुभएको थियो। उहाँको जन्ममिति 2019 मङ्सिर 29 गते रहेको अरू कागजातबाट पुष्टि हुन्छ। यो हिसाबले नागरिकता लिँदा 16 वर्ष 8 महिना हुने भए पनि 18 वर्ष उमेर लेखिनुले त्यहाँ कृत्यको गुन्जाइस देखिन्छ। यसमा समेत सम्भवको कुनै प्रष्टीकरण छैन। यी विषयलाई अनदेखा गर्नुभएका सम्भवले बरु सिडिओसँग भएको नागरिकताको नम्बर मिलेको डकुमेन्ट राष्ट्रिय स्वतन्त्र पार्टीका नेताको हातमा कसरी पुग्यो भन्दै रवि र उनको पार्टीलाई विवादमा मुछ्नु भएको छ। यति मात्रै होइन, प्रहरीले अनुसन्धान नै नगरेको र झुटो मुद्दा फाइल गरेको समेत उहाँको आरोप छ।
सिडिओ गृह मन्त्रालय अन्तर्गतको हो र सिडिओको कस्टडीमा भएको लाखौँ सिटिजन्सको डकुमेन्ट्स मध्ये कैलाश सिरोहियाको नम्बर मिलेको रासपाको कार्यकर्ताको हातमा कसरी पुग्यो? नम्बर मिलेको हो कि मिलाइएको हो? पुलिसले इन्भेस्टिगेट नै नगरी झुटो उजुरी कसरी फाइल गर्यो? जब आज गृहमन्त्रीको कोअपरेटिभ स्क्याममा उजुरी लिने कि नलिने भनेर सुप्रिम कोर्टमा डिस्कसन भइरहेछ, यो झुटो उजुरी फाइल कसरी भयो र हाम्रो डकुमेन्टसम्म नमागी अरेस्ट वारेन्ट इस्यु कसरी भयो?
सम्भवले केही बाँझिएको अभिव्यक्ति समेत दिनुभएको छ। व्यवस्थापनले समाचार लेख्दैन भन्ने सम्भवको भनाइरहेको छ, तर कैलाशको पक्राउलाई प्रेस स्वतन्त्रता हनन भनेर उहाँकै नेतृत्वमा रहेको मिडियामा लेख्ने र प्रसारण गर्ने काम भएको तथ्य छर्लङ्ग छ। आफ्नो मिडिया सम्पादकीय स्वतन्त्रता छ भने पनि अनुसन्धानका लागि पक्राउमा लिएका व्यक्तिको समर्थनमा मिडिया माहौल बनाउने काम कसैबाट लुकेको छैन। यस्तै आफ्नो मिडियाले सेटिङमा समाचार लेख्दैन भन्ने सम्भवको भनाइबारे पनि सामाजिक सञ्जालमा थुप्रै बहस छेडिएका छन्। अन्य विषय एकातिर होला, तर मिडिया व्यवसायबाट धनाढ्य बन्नुभएका कैलाश सिरोहियाको प्रकरण के होला भन्ने चासो अझै सर्वत्र रूपमा व्याप्त छ। अझ सम्पत्ति शुद्धिकरण विभागले समेत कैलाशको कमाईको स्रोत खोज्ने भएकाले यो विषय यत्तिकै सेलाउन कठिन छ। तत्कालका लागि यो विषयमा गृहमन्त्री रवि लामिछाने रक्षात्मक भए पनि यो प्रकरण उहाँको राजनीतिक भविष्यसँग समेत जोडिएको छ। यो हदको गम्भीर विषय यत्तिकै सेलाए यो प्रतिशोधको उपजभन्दा बढी केही होइन भन्ने पुष्टि हुनेछ। तर घटनाको अनुसन्धान पूरा भएर कैलाश दोषी हुनुहुन्छ कि निर्दोष साबित भए यो दुवै पक्षको लागि विन विनको अवस्था हुनेछ। अन्यथा फेरि यो अर्को सेटिङको जालोको रूपमा नेपाली इतिहासले सधैँ सम्झनेछ।